भ्रष्टाचारको विरोध तथा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध जेनजीहरूले सोमबार गरेको प्रदर्शनमा भएको व्यापक प्रहरी दमनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भइरहेको अवस्थामा गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। यस्तै सोमबारको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध कायमै रहने अडान लिएका छन्। सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्ने विषयमा मन्त्रिपरिषद बैठकमा चर्काचर्की भएको छ। बैठकको सुरुवातमा प्रधानमन्त्रीले जेनजीको प्रदर्शनको कुरा राखेका थिए। त्यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवा पहिले गरेर अन्य विषयमा छलफल र सहमति खोज्ने काम गर्न भनेका थिए। बैठकमा पौडेलले भने, सामाजिक सञ्जालको विषय जुन छ यो तत्कालै खोलौ, खोल्नै पर्छ, यो सार्वजनिक सरोकारको कुरा हो। लगतै प्रधानमन्त्रीले भने, यहाँ कम्पनीको रूपमा कारोबार गर्न आउने अनि दर्तामा नआउनेलाई हामीले खुल्लमखुल्ला काम गर्न दिने? पौडेलले भने, जेनजीको सरोकारको कुरा पनि सुनौ, जनताले के भनिरहेको छ ध्यान दिनुपर्छ, काम गर्न दिने नदिने भन्ने विषय छलफलबाट टुङ्ग्याउनु पर्यो। ओलीले भने, हामी उनीहरू सामाजिक सञ्जालसँग झुक्ने भन्ने प्रश्न गरेका थिए। जेनजीहरूले सोमबार गरेको प्रदर्शनले हिंसात्मक रूप लिएपछि घटेको घटनाका बारेमा सरकारले छानबिन समिति बनाउने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले छानबिन समिति बनाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार समितिले 15 दिनभित्र घटनाको छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउने टीओआर तय भएको छ। जेनजी पुस्ताको प्रदर्शनमा कम्तीमा 20 जनाको ज्यान जाने गरी भएको नृशंस दमनपछि राजीनामा दिन गृहमन्त्री रमेश लेखकमाथि चर्को दबाव बढेको थियो। पार्टी बाहिर मात्रै नभई पार्टी भित्रैबाट पनि राजीनामाको दबाव आएपछि अन्ततः उनी पद त्याग गर्न तयार भएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार आकस्मिक रूपमा पदाधिकारीको बैठक बोलाएका थिए, जहाँ गृहमन्त्री लेखक समेत सहभागी थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार आकस्मिक रूपमा पदाधिकारीको बैठक बोलाएका थिए, जहाँ गृहमन्त्री लेखक समेत सहभागी थिए। बैठकका एक सहभागीका अनुसार लेखकले दिनभरका घटनाक्रम बारेमा बैठकलाई जानकारी गराए। बैठकमा सहभागी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा पूर्व गृहमन्त्री समेत रहेका पूर्व महामन्त्रीद्वय विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौलाले जेनजीले सोमबार गरेको प्रदर्शन सर्वसाधारणको मृत्यु तथा घाइतेप्रति नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन गृहमन्त्री लेखकलाई सुझाव दिएका थिए। नेताहरूका सुझावका अनुसार नै उनी मन्त्रिपरिषद बैठक सकेर राजीनामा दिने वचन दिएर देउवा निवासबाट बाहिरिए र प्रधानमन्त्री निवास बालुवाटारतर्फ लागेका थिए। रमेश लेखक 2081 साल असार 31 गते गृहमन्त्री बनेका थिए। भिजिट भिजामा लामो समयदेखि प्रतिपक्ष रासोपाले राजीनामा माग गर्दा समेत मौन रहेका उनको कार्यकालमा जेनजी आन्दोलनले उग्र रूप लिएको थियो, जसमा सरकारले अपनाएको कठोर नीतिका कारण ठूलो संख्यामा मानवीय क्षति भएको छ। यस घटनाले सरकारको आलोचना चुलिएको छ भने गृहमन्त्रीको राजीनामालाई दबाव व्यवस्थापनको रणनीतिको रूपमा हेरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको समेत राजीनामा माग भइरहेको छ। सबैजसो प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका बेला ओलीले राजीनामा त के सामाजिक सञ्जाल माथिको प्रतिबन्ध समेत नखोल्ने अडान लिएका छन्। उता आजको घटनापछि कांग्रेसका नेता कार्यकर्ताले सरकारबाट बाहिरिनुपर्ने दबाव पार्टीमा बढाएका छन्। सामाजिक सञ्जालमा नेता तथा कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री लेखकप्रति आक्रोश व्यक्त गर्दै राजीनामा माग गरिरहेका छन्। नेता डाक्टर शेखर कोइरालाले पनि वर्तमान सरकारको औचित्य आजबाट सकिएको बताएका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि तत्कालै सरकार विघटन गर्न आह्वान गरेको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शन पछि बसेको आकस्मिक पदाधिकारी बैठकले वर्तमान सरकारको उपदेयता सकिएको निष्कर्ष निकाल्दै विघटन गर्न आह्वान गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि अर्ली चुनावको माग गरेको छ। वर्तमान सरकार बर्खास्त गरी ताजा जनादेशमा जानुपर्ने रासोपाको माग छ। जेनजीको प्रदर्शनमा प्रहरीले दमन गरेपछि त्यसबारेमा निर्णय लिन बसेको रासोपाको सचिवालय बैठकले वर्तमान सरकारको औचित्य पूर्णतया समाप्त भएको निष्कर्ष निकालेको छ। यस्तै रासोपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै घटनाको छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि माग गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र।
केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगेको नेताहरूले बताएका छन्। यता सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजीका नाममा अराजकतावादी र प्रतिगमनकारीको घुसपैठ भएको टिप्पणी गरेका छन्।